तपाईहरुले गमप्रसाद गुरुङलाई नै मत किन दिने भन्ने सन्दर्भमा गमप्रसाद गुरुङ भनेको लमजुङको माटोले चिनेको मान्छे हो। लमजुङको माटोमा निरन्तर लामो समयदेखि एउटा रगत पसिना भिजाएर बसेको एउटा चाहिँ नि निरन्तर राजनीतिक एउटा योद्धा हो, जसले आफ्नो राजनीतिक जीवनमा एक पैसा बदमासी गरेको छैन। एउटा भिजन देखाएको छ समाजलाई। समाज अबको नेपाल, अबको नेपालको ग्रामीण बस्तीहरू कसरी चाहिँ विकसित हुनुपर्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ उहाँले। नेपालको एउटा जुन भूधरातल छ, त्यो भूधरातल भनेको कृषि र जडीबुटीको क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो। त्यो कृषि र जडीबुटीको क्षेत्रमा एउटा खालको मोडल रूपमा प्रस्तुत गर्नुभएको छ गमप्रसाद गुरुङले। र गमप्रसाद गुरुङहरूले देखाएको बाटो खास गरी कृषिको व्यावसायिकरण र जडीबुटीको प्रवर्धन गरेर नेपाललाई एउटा नयाँ नेपाल बनाउने र नेपाललाई एउटा चाहिँ समुन्नत नेपाल निर्माण गर्नका लागि कम्तीमा नेपालीहरूको एउटा आय आर्जन वृद्धि गर्ने कार्यक्रम ल्याउन सकिएन भने कोरा राजनीतिक भाषणले मात्रै नेपालको समुन्नति प्राप्त गर्न सकिन्न। त्यसका लागि कार्यक्रम चाहिन्छ र कार्यक्रम भनेको गमप्रसाद गुरुङहरूले गाउँबाट सुरुवात गर्नुभएको छ। त्यो गमप्रसाद गुरुङले गाउँबाट सुरुवात गरेको कार्यक्रमलाई अब लमजुङ जिल्ला हुँदै देशभर फैलाउनुपर्छ। समृद्ध नेपाल र समुन्नत नेपालको मार्गचित्र नै त्यही हो।